नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। काठमाडौँको तीनकुनेमा गत चैत 15 गते राजावादी समूहको प्रदर्शन हिंसात्मक बनेपछि ठूलो धनजनको क्षति भएको 2 साता बितिसकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन र उक्साहटमा प्रदर्शन भएको दावी गरे पनि सरकारले अहिलेसम्म घटनाको मुख्य दोषी भने पत्ता लगाउन सकेको छैन। यद्यपि प्रहरीले अनुसन्धान भने जारी नै राखेको छ। मुलुकको पाँचौं ठूलो दल राप्रपा सहित राजावादी समूहहरूले गरेको उक्त प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए। प्रदर्शन उग्र भएपछि आगजनी, तोडफोड तथा लुटपाट हुँदा अर्बौंको क्षति समेत भएको थियो। त्यसपछि प्रहरीले उक्त प्रदर्शनमा संलग्नलाई पक्राउ गरेर त कतिपयलाई अनुसन्धानको दायरामा ल्याएर सत्य तथ्य खोज्ने काम गरिरहेको छ। यही क्रममा प्रदर्शनका विरोधी दल तथा समूह अर्थात् गणतन्त्रवादी दलहरू पूर्व राजा शाहलाई नै अनुसन्धानको दायरामा ल्याउन माग गर्दै आएका छन्। त्यति मात्रै नभएर संसद चलिरहेकै समयमा पनि यही आवाज उठाएका केही सांसदहरूले संसदीय समितिको बैठकमै शाहलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने र छानबिन गर्न उच्चस्तरीय समिति निर्माण गर्नुपर्ने आवाज उठाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा गृहमन्त्री रमेश लेखकसँगको छलफलमा सांसदहरूले पूर्व राजा शाहलाई जवाबदेही बनाउन संसदीय समितिमा बोलाउनु पर्ने प्रस्ताव राखेका हुन्। छलफलमा नेपाली कंग्रेसका सहमहामन्त्री समेत रहेका सांसद जीवन परियारले अराजकता र अमानवीय व्यवहार गर्ने छुट कसैलाई पनि नहुने भन्दै पोखराबाट काठमाडौँ आउने क्रममा भएको स्वागत सत्कार र सम्मानदेखि चैत 15 गतेको तीनकुने घटनासम्मका घटनासम्म शाहको संलग्नता छ कि छैन भन्ने विषयमा बुझ्न पूर्व राजा शाहलाई समिति बैठकमा बोलाउन प्रस्ताव गर्नुभयो।
फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा, यसका बारेमा पनि छलफल गर्न आवश्यक छ।
सोही क्रममा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पूर्व राजालाई पनि जवाफदेही बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले अपराध कर्ममा जोडिएका जो कोहीलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने बताउनुभयो।
त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको संलग्नता छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनु पर्छ भन्ने उठेका प्रश्नका सन्दर्भमा सरकारको तर्फबाट के कस्तो भएको छ यो पनि जानकारी हामीले पाउन पाए।
अर्का सांसद रामकुमार राईले पूर्व राजालाई पनि स्पष्टीकरण सोध्नुपर्ने बताउनुभयो। संलग्नता पाइए दायरामा ल्याउन सक्नुपर्ने र यस्ता गतिविधि नियन्त्रण गर्न सक्नुपर्नेमा उहाँको जोड थियो। छलफलमा उक्त प्रदर्शनको सहभागी र समर्थनकर्ता दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले यो घटनामा मानव अधिकारको गम्भीर उल्लङ्घन भएकाले निष्पक्ष छानबिन गर्नुपर्ने बताउनुभयो। यस विषयमा सरकार र प्रधानमन्त्री नै चुकेको, पटक पटक उत्तेजित बनाउने काम गरिएको, शान्तिपूर्ण प्रदर्शनमा निहत्था गोली र अश्रु ग्यास हानेर मानव अधिकार उल्लङ्घन गरिएकाले निष्पक्ष छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने बताउनुभयो।
सानो त्यो आयोजनालाई मलाई लाग्छ चेन अफ कमान्डलाई ब्रेक गरिएको अवस्था छ। यस्तो के देखियो भने यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम अगजनीका घटनाक्रम जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थियो। करिब करिब 1000 टियर ग्यास शान्तिपूर्ण जनसभाको लागि स्वीकृति लिएको सभामा फालिएको अवस्था छ। त्यसै कारण हामीले घरिघरि भन्यौँ निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ, त्यसले एउटा निकास हुन सक्ने कुरा हुन्छ। अहिले मैले जुन वातावरण देखेँ प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ। उहाँले कार्यकारी प्रमुखको हैसियतले भइराख्दाखेरि पटक पटक उक्साहटका कुराहरू गर्नु भएको छ। खाली हात निहत्ता जनतामाथि सेमी अटोमेटिक गनले चाहिँ प्रयोग गरिएको अवस्थाहरू यो मानव अधिकारवादीहरूले कसरी हेर्छन्?
सांसदहरूले पूर्व राजालाई समितिमा बोलाउन प्रस्ताव गरे पनि समितिले भने कुनै निर्णय लिन सकेन। सर्वसाधारण नागरिक सरह बनेका शाहलाई संसदीय समितिमा बोलाउन संसदीय मूल्य मान्यताले सहज नदेखिएपछि समिति सभापति विमला सुवेदीले छानबिन समिति बनाएर घटनाबारे सत्य तथ्य पत्ता लगाउन र दोषीलाई दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभयो।
घटनामा आम नागरिकको जीवधनको सुरक्षा गर्ने र राज्यले देशमा शान्ति सुरक्षा तथा अमन चयन प्रत्याभूत गर्ने सन्दर्भमा राज्य पक्षको कमी कमजोरीहरू देखिएकाले सो घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको देखिएकोले छानबिन समिति गठन गरी सत्य तथ्य पत्ता लगाउन र सोको आधारमा दोषी देखिएका व्यक्ति संस्था उप प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाहीको आवश्यक प्रबन्ध गर्न निर्देशन गर्दछ।
यता विज्ञहरूले पनि यस घटनामा सामान्य नागरिक सरह बनेका पूर्व राजालाई स्पष्टीकरण लिने र कानुनी दायरामा ल्याउने क्षेत्राधिकार सरकारको रहेकाले संसदीय समितिले बोलाउन प्रक्रिया र मूल्य मान्यताले नै नदिने बताउँछन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले घटनाको सत्य तथ्य पत्ता लगाएर समितिले सरकारसँगै जवाफ लिन सक्नु घटनाको सत्य तथ्य पत्ता नलगाए समितिले सरकारसँगै जवाफ लिन सक्ने तर पूर्व राजालाई समितिमा बोलाउन खोज्नु संसदीय मूल्य मान्यता विपरीत हुने बताउनुहुन्छ।
पूर्व राजाको हैसियत भनेको एउटा नागरिक सरह मात्रै हो। पूर्व राष्ट्राध्यक्ष हुनुको नाताले उहाँलाई सुरक्षाको प्रबन्धसम्म राज्यले गरेको हो। त्योभन्दा अतिरिक्त केही पनि उहाँलाई थप हैसियत, सुविधा र कर्तव्य कानुनले निर्धारण गरेको छैन। संसदीय समिति भनेको संसदकै एउटा अङ्ग हो। संसदीय समितिले वा संसदले कार्यपालिकालाई आफूप्रति जवाफदेही बनाउने हो। कार्यपालिकाको कुनै पनि अधिकार प्रयोग नगर्ने, पूर्व राजालाई बोलाउने क्षेत्राधिकार संसदीय समितिको हुँदैन। त्यो काम कारबाहीमा राजाको उक्सावट, निर्देशन वा संलग्नता के छ त्यो पत्ता लगाएर कारबाही गर्ने, कानुनको दायरामा ल्याउने काम सरकारको हो। सरकारले त्यो गरेन भने समितिले सरकारसँग जवाफ माग्ने हो। नागरिकको हैसियतमा रहेका पूर्व राजा ज्ञानेन्द्रलाई सिधै बोलाउने कुरा संसदीय अभ्यास, मूल्य र मान्यताको विपरीत हुन्छ। सरकारलाई बोलाएर जवाफदेही बनाउने र कारबाही गर भनेर सरकारलाई निर्देशन दिने हो संसदीय समितिले। सिधै नागरिकलाई बोलाउने चाहिँ संसदीय अभ्यास र परम्परा छैन।
व्यवस्थाकै विरुद्धमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएर ठूलो धनजनको क्षति भएपछि निष्पक्ष छानबिनका लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न यतिबेला सरकारलाई चौतर्फी दबाव छ। तर सरकार भने कतिपय आफ्नै कमजोरी पनि औल्याइन सक्ने भएपछि पन्छिन खोजेको देखिन्छ। देशमा बढिरहेको चरम अस्थिरता र असन्तुष्टिलाई लिएर भइरहेका प्रदर्शन र व्यवस्था विरोधी गतिविधि नियन्त्रण गर्न सरकारको नेतृत्वकर्ता आफै सच्चिन जरुरी छ भने देशलाई निकास दिन अर्थात् विकास र समृद्धितर्फ अगाडि बढाउन पनि आवश्यक छ। तसर्थ तिनकुने घटनामा उच्चस्तरीय न्यायिक आयोग गठन गर्न खुट्टा कमाउने तर क्षेत्राधिकार मिचेर पूर्व राजालाई समितिमा बोलाउन खोज्नु यिनै गतिविधिलाई प्रश्रय दिनु सरह हो। त्यसकारण सरकारले जतिसक्दो छिटो उच्चस्तरीय आयोग बनाएर घटनाको सत्य तथ्य बाहिर ल्याउन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क,